लु सुरु भयो।
कमरेड, आज हामी किसान सभाको दार्जिलिङ जिल्ला कमिटीको 28औं सम्मेलन अहिले भर्खर समाप्त भएको छ र सम्मेलन हिजोदेखि सुरु भएको, जसमा सचिवको सङ्गठनिक रिपोर्टमाथि 14 जना प्रतिनिधिहरूले आफ्नो वक्तव्य राख्नुभयो। राज्य कमिटीबाट आउनुभएको दुईजना नेताहरूले आफ्नो वक्तव्य राख्नुभयो। साथसाथै भातृमूलक सङ्गठनहरूबाट पनि यहाँनिर आफ्नो वक्तव्य यहाँ पेश गर्नुभयो। र अहिले हाम्रो 46 जनाको नयाँ जिल्ला कमिटी गठित भएको छ, जसमा 7 जना हामीहरूको सम्माननीय सदस्यहरू हामीले यहाँ निर्वाचित गरेका छौँ। अनि यो विधाननगर सहरको समुदाय भवनमा जुन डेलिगेट सेसन भएको थियो, प्रतिनिधि सम्मेलन भएको थियो, त्यसमा 253 जना प्रतिनिधिहरू उपस्थित थियो किसान सभाको दार्जिलिङ जिल्ला कमिटीबाट र अरू फ्रेटर्नल डेलिगेटहरू हाम्रो उपस्थित थियो। र अहिले सफलपूर्वक यो जिल्ला सम्मेलन समाप्त भएको छ। यसबाट सभापति म केबी वातर अनि सचिव कमरेड झरेन राई हामी पुनर्निर्वाचित भएका छौँ। साथसाथै 4 जना उपसभापतिहरू कमरेड भवेश घोष, कमरेड रामकुमार, सहसचिव comrade Ramkumar Chhetri, comrade Uttam Sharma, comrade Tapas Sarkar, Ramkumar Chhetri, comrade Tapas Sarkar सहसचिव उपस्थित हुनुभएको छ। उपसभापति कमरेड भवेश घोष, इन्द्रमोहन सरकार, कमरेड हरिदास मोदक, कमरेड जितेन सिंह। र यसरी 15 जनाको सचिव मण्डली अनि 46 जनाको जिल्ला कमिटी गठन भएको छ आउने 3 वर्षको निम्ति। र हामी किसान सभाको जिल्ला समितिबाट 9वटा अति प्रयोजनीय प्रस्तावहरू पास गरेका छौँ, जसमध्ये हाम्रो भूमि आन्दोलन, कृषक आन्दोलन, त्यो बाहेक यहाँको शिक्षा समस्या, बाटोघाटो, पिउने पानीदेखि लिएर किसानहरूको फसलको सही मूल्य पाउनुपर्छ भन्ने, त्यो बाहेक 100 दिन रोजगार 200 दिने गर्नुपर्छ, दैनिक रोजी 600 गर्नुपर्छ।
हिजो मात्रै भयो।
यो भूमि नीति, राज्य सरकारको कृषक विरोधी नीति, केन्द्र सरकारको कृषक विरोधी नीति, यो नीतिको विरुद्धमा लगातार सङ्ग्राम चलाएर जाने हाम्रो जुन सम्मेलनले प्रस्ताव पारित गरेको छ। यसबाहेक अरू विषयमा कमरेड झरेन राई नयाँ निर्वाचित सम्पादक सचिवले केही कुरा राख्नुहुनेछ।
सक्यो पो त यो।
काटेर फेरि।
फेरि।
काटेर।